खै नमस्कार गर्नुभएको फेरि गर्नु न।
हाई, गुड मर्निङ। हामी अहिले रजबास भन्ने ठाउँमा, देउराली गाविस, रजबास भन्ने ठाउँमा देउराली गाविसमा।
चिया पनि आइसक्यो।
पानी, तातो पानी।
कहाँबाट आयो?
तपाईँमा।
यहीँ रुममा हुनु के हुनुलाई गेस्टिङ एरिया। आएँ।
गुड मर्निङ सर, चुरोट तान्नु आएको फेरि।
कहाँ चुरोट तान्छ? यहाँ सामान मिलाइरहेको।
यहाँ एकछिन सट्ट बाहिर निस्किनु न।
हेलो।
बाहिर आउनु न फेरि।
पाउनुभयो, मैले खिचिरहेको हुन ल आएँ।
आउनु न। खिचिरहेको छ।
हेलो।
बाहिर आउनु न।
कहाँ हो?
बाहिर आउनु न सर।
खोइ कहाँ?
आउनु न। Good morning sir.
Hello, good morning.
Good morning sir.
Good morning, good morning. वजन नखाइ।
Good morning sir.
Hello, good morning, good morning.
Hi गरिदिनु सर हाम्रो साथीहरूलाई।
हेलो। हेलो। हेलो, दालु जान्छ। क्याप्टन च्याप्टन कि गिया जस्तो जुबै बोल्ने ल ड्रेस कति।
अहिले चिया आएको छैन।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ। आँधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
त्यसैले हामीले सहरमा बसे पनि गाउँलाई पटक्कै नबिर्सिनु नछोड्नु।
गाउँमा बसेको मान्छे पनि सहरमा गएर सबै कुरा पाइन्छ भन्ने वातावरण सिर्जना नहोस् भनेर हामीले चाहिँ सोच्यो भने अनि सबै मान्छे सबैतिर छरियो भने सहरका मान्छेलाई पनि सुविधाहरू उपलब्ध हुने रहेछ, गाउँको मान्छे पनि धेरैजना मान्छे बसिसकेपछि बजेट आउँछ, विकास हुन्छ, चेतना बढ्छ, त्यसले सबै कुरा चाहिँ मिलाउँछ।
चोट लाग्दा मुटुहरू रुनुपर्छ। एउटा कुरा दोस्रो कुरा सम्झिनु म मर्छु,
सधैँ मृत्यु हो, म अस्पतालमा अरूलाई दुःख दिएर कुरेर बस्नु नपरोस् भन्ने अवधारणा सिर्जना हुन्छ। हो, त्यसको लागि चाहिँ योग र जुन जीवनशैली हो त्यसले एक तपाईँलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउँछ।
पानी चुडी खाउँ भन्छ, फाटे मन सिउँ भन्छ।
शरीर र मनलाई संयोजन गरेर शरीर र मन मिलेर काम गऱ्यो भने तपाईँ जे काम गर्नु, गीत गाउनुहोस्, मिडियामा काम गर्नुहोस्, अरू काम गर्नुहोस्, जब गर्नुहोस्, तपाईँ राम्रोसँग प्रोडक्टिभिटी आउँछ। त्यस्तो मान्छे जागरुक आउँछ।
विपत्तिको
राम्रो र सबभन्दा प्रोडक्टिभ मान्छे पनि शान्तिले पाइन्छ।
ठेस लागे साझा आँसु रुँ भन्छ।
त्यसरी तपाईँको शरीर तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँको घर परिवार हेल्दी हुन्छ। त्यस्तो हामीले हराएर भोलिको दिन पाइन्छ। अनि त्यसले गर्दा या त हामी खुसी हुन चाहन्छौँ या आनन्दित हुन चाहन्छौँ। सबै कुराले तपाईँको शरीर
पूर्वतिर पहिरो जाँदा पश्चिमले जुट्नु पर्छ, दक्षिणका तिर्खाहरू उत्तरले मेट्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र। माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। अभावमा एउटै छाता दुईटाले ओढ्नु भन्छ। उजाडिए एउटा घर सबै मिली जोडु भन्छ।
फेरि सास लिनुहोस्, फेरि सास लिनुहोस्। अब मन्त्र सुनेर दोहोऱ्याउनुहोस् है।
भञ्ज्याङको भोको पेट मधेसले भर्नु पर्छ, विघ्न परे फाटालाई लेखहरू झर्नु पर्छ। पहाडमा जाडो बढी तराईले सेक्नु पर्छ, होला। साथ देऊ
2,
मातरै, साथ देऊ मातरै,
इनहेल पछाडि लग्नुहोस्, फेरि सास छोड्दै अगाडि।
तिम्रो आँटा समेट्ने मन छ।
टाउको
कमसेकम 90 डिग्री बेन्ड गऱ्यो भने सजिलो हुन्छ।
पश्चिमले जुट्नु पर्छ, दक्षिणका तिर्खाहरू उत्तरले मेट्नु पर्छ।
त्यही भएर खुट्टा अलिकति खोल्नुपर्छ जस्तो लाग्यो। थोरै खोलेर बेन्ड गऱ्यो भने खुट्टा ठ्याक्क सुत्ने, दुईटा सिधा राख्ने अनि दाहिने हात तिरबाट हिँड्छ मजाले सेभेन सेकेन्ड, 6, 5, 4, 3, 2 अनि आरामसँग फेरि खुट्टा नघचार्ने, खुट्टा नघचार्ने, पछाडि ढल्काउने, खुट्टा पौडाले एकदम राम्रो लचिलो भाग आउँछ।
हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
अगाडि बिस्तारै दाहिने खुट्टा अगाडि बढ्ने, 6 सेकेन्ड जति अलिक रोक्ने 5, 4, 3, 2 अनि आरामसँग।
माटोलाई चोट लाग्दा मुटुहरू पर्छ।
अब नछोडे खुट्टा नछोड्ने, यसको फेरि काउन्टर पार गर्नुपर्छ है। अब अगाडि बढ्ने, खुट्टा सिधा राखेर, खुट्टा सिधा राखेर अब हात खुट्टाको बायाँमा छुने, दुवै खुट्टा सिधा राख्ने, टनक्क तानेर टाउको घुँडा नजिक ल्याउने कोसिस गर्ने, टाउकोले घुँडा छुने कोसिस गर्ने। जति टाउको घुँडा छुने कोसिस गर्छ, सबै हुन्छ, कति हुन्छ, कति सम्पन्न हुन्छ जीवन, कति स्वस्थ हुन्छ, कति समृद्धशाली हुन्छ। 3, 5, 4, 3, 2, अनि फेरि अगाडि बढ्ने मजाले, अगाडि बिस्तारै अगाडि।
अभावमा एउटै छाता दुईटाले ओढ्नु भन्छ।
यो फेरि आराम गर्ने हो अघिल्लो भागले। अनि खुट्टा सिधा राख्ने, अगाडिको भागलाई तन्काउने, यसले पछाडिको भाग तन्काउँछ। खुट्टा पछाडि
एउटा